र आज विशेष गरेर GP2 को तत्वावधानमा यो सेफ ड्राइभ सेभ लाइफ भनेर जुन चाहिँ एउटा जनचेतना कार्यक्रम आयोजना गरेको छ, र GP2 मार्फतबाट नै गरिएको हो। र यसमा विशेष गरेर हामीले गोरुबथान 2बाट हाम्रा ओसी साथै हाम्रा गोरुबथानकै हाम्रा समिति चेयरम्यान, भाइस चेयरम्यान पनि आउनुभएको छ। अनि यसमा विशेष गरेर हाम्रा GP2 Gorubathan ब्लकबाट आउनुभएका हाम्रा सम्पूर्ण पुलिस टिम उहाँहरूलाई हार्दिक स्वागत जनाउँदै र यस विषयमा किन हामीले यो गरेको भनेदेखिलाई यो रेनी सिजनको कारणले गर्दाखेरि यो NH10 को बाटो बन्द भएकोले गर्दाखेरि सिक्किमको जति पनि मालवाहक ट्रकहरू छन् यो बाटो भएर लाभा रोड भएर हिँडिरहेको छ र यसमा एकदमै ज्यादा स्पिड भएकोले गर्दाखेरि एक्सिडेन्ट एकदमै ज्यादा हुँदैछ। र विशेष गरेर हाम्रो यहाँ बस्ती एरियामा हाम्रो नानीहरू, स्टुडेन्ट नानीहरू एकदमै बेसी हिँड्ने गरेकोले गर्दाखेरि यो स्पिड, गाडीको स्पिड एकदमै बेसी भएको कारणले गर्दाखेरि हामीले यो जनचेतना कार्यक्रम गरिएको हो।
र विशेष आज गोरुबथान 2 ग्राम पञ्चायत है को तत्वाधानमा विशेष गोरुबथान प्रहरी अधिकारीहरूलाई साथै गोरुबथान GP2 का सम्पूर्ण इलेक्टेड है प्रतिनिधिहरूलाई लिएर सेफ ड्राइभ सेभ लाइफको बारेमा विशेष ममता ब्यानर्जी हाम्रो बङ्गाल सरकारद्वारा यो पारित एउटा 18 अगस्त 2016 देखि नै यो सुरु हुँदै आएको। यो बारेमा हाम्रो क्षेत्रमा पनि हामीले आज यसरी अवेरनेस एउटा कार्यक्रमको जमर्को कसेको थियो। विशेष यो कार्यक्रम चाहिँ किन गर्न नितान्त आवश्यक पर्यो भन्दा चाहिँ अहिले जुन चाहिँ पल्लो बाटो बन्द भएकोले गर्दा चाहिँ यो बाटोमा चाहिँ धेरै गाडीहरू कुरिरहेको गर्दा चाहिँ धेरै दुर्घटनाहरूको सामनाहरू हाम्रो व्यक्तिहरूले जनमानसले गर्नु परिरहेको हुनाले चाहिँ यो गरेको। र हामी सम्पूर्ण जति पनि चालकहरू हुनुहुन्छ उहाँहरूलाई यो अपिल गर्न चाहन्छौँ कि गभर्मेन्टको एउटा सर्वे अनुसार, सर्वे रिपोर्ट अनुसार यो थाहा पायो कि एक घन्टामा चाहिँ प्रत्येक घन्टामा चाहिँ 5-5 जना व्यक्तिहरूको चाहिँ मृत्यु सडक दुर्घटनाबाट हुँदो रहेछ। र यही विषयलाई नै एकदम मनन गरेर नै हामीले आज है संयुक्त गोरुबथान 2 GP को आयोजनामा आज यो कार्यक्रम गरेका छौँ र सफलभूत भएका छन्। र सम्पूर्ण चालकवासीहरूलाई हामी यही अनुरोध गर्न चाहन्छौँ कि आफू बाँचौँ र अरूलाई पनि बाँचौँ र हाम्रो समाजलाई पनि अलिकति सुरक्षित बनाऔँ है। हामी पनि कुनै रोड सडकमा हिँड्दा निर्धक्कसँग भएर हिँड्न सकौँ। जसरी गभर्मेन्टले एउटा नियमहरू बनाएको थियो, जसरी बाइक चालकहरूलाई हेलमेट बिना पेट्रोल पम्पमा तेल नदिने है, हरेक ड्राइभरहरूलाई है चालक दाजुभाइहरूलाई सिट बेल्ट लाउनु पर्ने, अनि यो सबै नियमहरूलाई पनि सबै चालक दाजुभाइहरूले नियम पालन गरिदिने है, मात मर्यादा गरेर ड्राइभहरू नगरिदिने हामी अपिल गर्न चाहन्छौँ। विशेष गरी आफू एउटा सहकारी सभापति गोरुबथान पञ्चायत समिति पूर्ण चालकहरूलाई यही अनुरोध गर्न चाहन्छौँ कि आफू बचाउँ अरूलाई पनि बचाउँ है, हामी सुरक्षित ड्राइभ गरौँ भन्न चाहन्छु। धन्यवाद।
आज हामीले यहाँ सडक जनचेतनामूलक कार्यक्रम हाम्रो जीपीको तत्त्वावधानमा आयोजना गरेको छौँ। हाम्रो जीपीका सम्पूर्ण मेम्बर अनि भिबिडीका भाइ बहिनीहरू र हाम्रा एरियामा परेका जति पनि भाइ बहिनीहरूले हामीलाई यो कार्यक्रममा आज सहयोग पुर्याएको छौँ। अनि विशेष हाम्रो अब यसमा धेरै सपोर्ट चाहिँ हामीलाई हाम्रा नजिकका थाना गोरुबथानका ओसी प्रतीक सरले पनि हामीलाई फुल फ्लेजेडली उहाँहरूको टिमले सपोर्ट गर्नुभएको छ। विशेष चाहिँ हामीलाई यो अवेरनेस प्रोग्राम गर्नुको लागि किन जरुरत पर्यो भन्दाखेरि हाम्रो यो मेरो जीपी गोरुबथान GP2मा चाहिँ अलिकति पहाडी भेग भएको कारणले गर्दा यहाँ यो सिक्किमको सबै ठुल्ठुलो गाडीहरू पनि यो बाटो हिँडेको कारणले गर्दा मेरो जीपीको मेरो एरियामा चाहिँ बेसी एक्सिडेन्ट भइरहेको छ। हिजोअस्ति मात्रामा पनि यहाँमाथि एउटा घरभित्र गाडी पसेर धेरै क्षति पुर्याएको छ। यसमा पनि हाम्रो यहाँ थानाबाट हामीलाई धेरै सहयोग गर्नुभयो र हामीले पनि सहयोग गऱ्यौँ। यति मात्रै नभएर अहिलेसम्म 7-8वटा दुर्घटना भइसकेको छ। यसको कारण चाहिँ अब यहाँ एकदम धेरै स्पिड बेसी छ गाडीहरूको। र तपाईँ सबै म यहाँ ड्राइभ गर्ने जति पनि भाइहरू हुनुहुन्छ, चाहे त्यो सिक्किमको होस्, चाहे यहाँ हाम्रो है यताको दार्जिलिङ कालिम्पोङको किन नहोस्, यहाँहरू सबैलाई म यहाँ सोसियल मिडिया मार्फत एउटा जनप्रतिनिधि भएको हैसियतमा तपाईँहरूलाई एकदमै आह्वान गर्छु, तपाईँहरूले सेफ गरेर गाडी चलाइदिनुहोस्। तपाईँहरूले एउटा गाडी अलिकति 5 मिनट स्पिड कुदाउँदाखेरि यहाँ धेरै क्षति हुने, तपाईँहरूलाई पनि ज्यानको खतरा हुनेछ। यसलाई तपाईँहरूले मध्यनजर राखिदिनुहोस् भनेर आज हामीले यो जनचेतनामूलक कार्यक्रम आयोजना गरेको छौँ। यो जनचेतना कार्यक्रम चाहिँ हामीले खालि यो देखाउनुको लागि मात्रै होइन, हामीले यो जनचेतनामूलक कार्यक्रम चाहिँ किन गरेको भन्दाखेरि हाम्रो यो एरियामा एकदम टाढो टाढोबाट नानीहरू रोडको बाटोमा आउँछ। जस्तै ढिपडाँडामा एउटा प्राइमेरी स्कुल छ, त्यहाँनिर टाढो टाढोबाट रोडको साइड हुँदै नानीहरू रोडमा निस्केर स्कुल एक्लै एक्लै आउने गर्छ त्यहाँनिर। त्यसरी नै यहाँ फापरखेतीमा प्राइमेरी स्कुलमा, यहाँ जुनियर हाई स्कुलमा, त्यसरी नै कुवापानी एमएसके माथि प्राइमेरी स्कुलमा नानीहरू एक्लै एक्लै हिँडेर आउने गर्छ। यस्तो गाडीको स्पिड देखेर हामीलाई एउटा यो अवेरनेस प्रोग्राम एकदमै जरुरी देख्यो। गाडीलाई हामीले अब प्रत्येक गाडीलाई रोकेर भन्नु सकिँदैन, तपाईँहरूले चाहिँ यो सोचिदिनुहोस्, यो प्रोग्राम चाहिँ हाम्रै लागि हो भनेर सोचिदिनुहोस्। अनि हामीले यहाँ मिडिया मार्फत तपाईँहरूलाई जानकारी गराएका छौँ। यो हामीले गरेको प्रोग्रामले हाम्रो एरियामा मात्र नभएर जहाँ पनि तपाईँहरू ड्राइभ गर्नुहुन्छ तपाईँहरूले स्पिडलाई चाहिँ कन्ट्रोल गरेर गाडी चलाउनुहोस् र तपाईँहरू पनि सुरक्षित बस्नुहोस्, सबैलाई सुरक्षित राखिदिनुहोस् भन्ने म फेरि पनि आह्वान गर्छु। आज जति पनि यो हाम्रो जनचेतनामूलकमा भेला हुनुभएका सबै भाइ बहिनीहरूले यो हामी एउटै ठाउँबाट होइन, मेरो जिपीको सबै ठाउँ संसदबाट छ आज उपस्थित दिनुभएको छ। किनभने यहाँहरू सबैलाई थाहा छ यो गाडीको स्पिड देखेर अनि कति ठाउँमा चाहिँ अब यो स्पिड ब्रेकरहरूको जरुरी छ हुनसक्छ। मलाई लाग्छ यो हाइवे भएको कारणले गर्दा सायदै अब यो स्पिड ब्रेकरहरू कम्ती लगाएको हुनसक्छ। तर म तपाईँहरूलाई यो च्यानल मार्फत तपाईँहरूलाई रिक्वेस्ट गर्छु, जति पनि आवश्यक भएको ठाउँमा र हामीले तपाईँहरूलाई रिक्वेस्ट गरेको ठाउँमा तपाईँहरूले यो स्पिड ब्रेकरहरू ठाउँ ठाउँमा लगाइदिनुहोस्, किनभने यसले पनि धेरै सेफ गर्छ। र अनि अर्को कुरा म यहीँ सोसियल मिडियाबाटै ग्रेफको ओआइसीहरूलाई पनि भन्नु चाहन्छु, जति पनि तपाईँहरूले यो स्पिड ब्रेकरहरू ठाउँ ठाउँमा लगाइदिनु भएको छ, यसमा तपाईँहरूलाई अब सिधै भन्नुपर्दा बम्फर पनि भनिन्छ, यो बम्फरहरूमा अलकत्रा मात्रै लगाएको छ कति ठाउँमा, यसमा पनि कतिले देख्दैन है, गाडी स्पिड अगाडि बढेको कारणले गर्दा त्यो नदेख्नु सक्छ। त्यो कारणले गर्दा पनि यहाँनिर धेरै एक्सिडेन्ट हुने चान्सहरू छ र एक्सिडेन्ट भइरहेको छ। यसमा पनि तपाईँहरूले चाँडोभन्दा चाँडो त्यसमा कलर लगाइदिनुहोस्, व्हाइट र येल्लो गरेर कलर लगाइदिनुहोस्। अनि हामीले जहाँ जहाँ हामीले डिमान्ड गर्छौँ त्यहाँनिर तपाईँहरूले यो स्पिड ब्रेकरको पनि प्रोसेस गरिदिनुहोस्, हाइवे नै भए पनि यहाँ, किनभने एकदमै अवेक भएको कारणले गर्दा यहाँनिर गार्जेनहरू साथमा हुनु सक्दैन, एक्लै एक्लै नानीहरू हुनसक्छ। अस्ति भर्खर मात्रैमा पनि अप्पर कुवापानीमा एकजना अननोन पर्सन पग्ली रहेछ बिचरा, उसलाई एउटा गाडीले हिर्काएर गिदी नै पाताक पितिक पारेको थियो। अब यो स्पिड नभएको भए सायद त्यो हुने थिएन होला। यस्तो घटनाहरू घटिरहेको छ। यो कारणले गर्दा आज हामीले तपाईँहरूलाई फेरि पनि मिडिया मार्फत भनेको कुराहरू तपाईँहरूले एकदम राम्रोसँगले तपाईँहरू आफै पनि सेफ ड्राइभ सेफ लाइफ गर्नुहोस् भन्दै आह्वान गर्छु। अनि अर्को कुरा, हामी यो सिभिक पुलिसहरूलाई पनि हामी ठाउँ ठाउँमा अब हाम्रो यहाँ कतिवटा ठाउँमा हामी सिभिक पुलिस पनि मगाउन चाहन्छौँ, किनभने हाम्रो स्टुडेन्ट नानीहरूलाई एकदमै ज्यानको खतरा भइरहेको छ। किनभने यो आज यो रुट चाहिँ अब हाइवे भएको कारणले गर्दा अब यहाँ गाडी हामी एक एकवटा गाडीलाई रोकेर हामी कन्ट्रोल गर्नु सक्दैनौँ। त्यसै कारणले मिडिया मार्फत तपाईँहरू सबैलाई बिन्ती गर्छु, तपाईँहरू एकदम सचेत भएर तपाईँहरू गाडी चलाइदिनुहोस्।
सर्वप्रथम त सबैलाई नमस्कार, मेरो हार्दिक अभिनन्दन। सबैले हेलो वेब च्यानल हेरिरहनु भएको छ भने आज हाम्रो यस एउटा सानो safe drive save life program थियो। हाम्रो GP2 madam, हाम्रो रेणु म्याडम हुनुहुन्छ, उहाँको तत्वाधानमा आज यस पहल सुरु गरेको थियो। एकदमै राम्रो पहल थियो, किन भन्दा अहिले हाम्रो यो NH10 जुन प्रकारको बन्द छ र कतिपय असुविधा छ, अब प्राकृतिक आपदा हो र त्यसलाई सब समय कार्यरत भइरहेको छ त्यो हाइवेलाई खुलाउनुको लागि। तर पनि जबसम्म त्यो फुल फ्लेजेड नभएको कारणले गर्दा अहिले यस मेन लाभा गोरुबथान रोड नै अलिकति यो मेन हाइवे ट्रिट भइरहेको छ। र उहाँको यस GP2 को हाम्रो प्रधान म्याडमले नै यो मलाई एउटा यो विषय लिएर थानामा एक दिन मलाई अवगत गर्नुभएको थियो, सर धेरै एक्सिडेन्ट हुँदैछ यो रोडमा, कारण बेसी गाडी घोडाको यस चलेको हुनाले त एकदमै मैले उहाँलाई भनेको थिएँ र एउटा हामी प्रोग्राम गर्नेछौँ र तपाईँ कुनै दिन पनि फिक्स गर्नुहोस्। र आज यस दिनको प्रोग्राम फिक्स भएर चयन भएर हामीले आज गऱ्यौँ र एकदमै खुसी लाग्यो। यहाँका फापेर खेतीका लोकल मानिसहरू, यहाँका स्कुलको हाई स्कुलका स्टुडेन्टले यस प्रोग्रामलाई ग्रेस गरिदिनु भयो। हामीले सानो एउटा र्‍याली गऱ्यौँ र गाडीहरूलाई सेफ ड्राइभ सेभ लाइफको स्टिकर जुन चाहिँ हाम्रो माननीय हाम्रो एसपी सरको यस तत्वावधानमा पनि हामीले यो सुरु गरेका हौँ र अझै नै गर्नेछौँ, कारण हाम्रो एसपी सरले नै यस चिजलाई एकदमै सिरियसली लिनुभएको छ र अझै हाम्रो थपेर खेती मात्रै नभएर अरू जहाँ जहाँ पनि हुन्छ हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट अनुसार गोरुबथान थानाभित्र जहाँ जहाँ पनि हामी सक्दो अरू ठाउँमा त हामीले गर्दै नै छौँ, वानतिर गरेकै नै छौँ। तर यस अब चाहिँ हाम्रो साहेबको निर्देश अनुसार चाहिँ अझै अब चाहिँ रुरल साइडमा जहाँ चाहिँ गाडी बेसी कुद्दैछ तर पुलिसको प्रेजेन्स कम्ती छ र पुलिसको प्रेजेन्स पनि बढाउने हाम्रो त्यो पहल चलिरहेको छ। र हाम्रो यो सेफ ड्राइभ सेभ लाइफ अरू अन्यान्य प्रोग्राम जुन चाहिँ हाम्रो सचेतनामूलक जुन चाहिँ प्रोग्रामहरू छ यो चिजहरू पनि धेरै नै हुनेछ।
नमस्ते है, म GP2 गोरुबथानको उपप्रधान है। आज यहाँनिर विशेष एउटा अवेरनेस प्रोग्रामको आयोजना भएको थियो। विशेष GP2 कार्यालयको तत्त्वावधान लगायत गोरुबथान थानाको एउटा कोलाबोरेसन भनौँ है, कोलाबोरेसनमा किनभने NH10 है, NH10 बन्द भएको कारणले यो बाटो भएर ठुल्ठुलो अब माल वाहन गाडीहरू अब एकदमै दिन प्रतिदिन अब बेसी मात्रामा कुदिरहेछ। कति अब गाडीहरू यो अब GP2 को जुन चाहिँ अब एउटा जुरिसडिक्सन एरिया छ त्यो भित्र एकदमै अब एक्सिडेन्ट भइरहेको छ। कोही त नालीमा पसिरहेछ, कोही डिलमा गएर अल्झिरहेछ। विशेष आज हाम्रो यहाँ एउटा अवेरनेस, एउटा जनचेतनामूलक कार्यक्रम फैलाउनुको निम्ति अब उहाँहरूलाई भन्नुको निम्ति चाहिँ गाडी अलिकति अब धीमी गतिमा कुदाइदिनुहोस् होइन, ज्यानमालको पनि क्षति हुन्छ। अब स्पिडमा हिँड्दाखेरि अब धेरै प्रकारको अब अप्रिय घटनाहरू घट्न सक्छ। त्यो अप्रिय घटनाहरू नघटोस् भन्ने एउटा उद्देश्यले चाहिँ हामीले यो कार्यक्रमको आयोजना गरेको। अन्त विशेष अब यहाँनिर अब यो गृह विभागलाई म के भन्न चाहन्छु भनेदेखि है, जहाँ जहाँ एकदमै अब त्यो बम्पर लाउनु पर्ने ठाउँमा चाहिँ कृपया उहाँहरूले पनि अब त्यो बम्पर लगाइदिने एउटा व्यवस्था गरिदिनुहोस्। हुनु त यो अब नेसनल हाइवे भएको कारणले त्यो अब इमिडिएट अब अर्डर त हुँदैन होला, र पनि आजैदेखि अब त्यसलाई हामीले पहल गऱ्यौँ भनेदेखि भविष्य अलिकति सुरक्षित हुन्छ भन्ने अब महसुस गरेको छौँ। अनि म यो भन्न चाहन्छु विशेष अब आज जति पनि यो अवेरनेस प्रोग्राममा यो जनचेतनामूलक कार्यक्रममा जति पनि अब विद्यार्थी नानीहरू भयो, यो जिपीको जति पनि अब एउटा कन्सियस व्यक्तिहरू भयो, उहाँहरूले सहभागिता जनाउनु भएको छ यस्तो घाममा है, यस्तो टन्टलपुर घाममा उहाँहरूलाई पनि अब एकदमै अब धन्यवाद दिन चाहन्छु। लगायत क्यान्सर गोरुबथान पिएचको अब अफसर लगायत उहाँको इन्टायर टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि पञ्चायत विभागको पञ्चायतमा कार्यरत गर्ने जति पनि स्टाफ हुनुहुन्छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अझै पनि वान्स अगेन म त्यही भन्न चाहन्छु, कृपया जति पनि चालक दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले गाडी एकदमै अब धीमी गतिमा, अब धीमी भन्दा नि त्यो एकदमै स्लो होइन, एउटा कन्ट्रोल गरेर चाहिँ अब गुडाउने एउटा कुदाइदिने म यहाँदेखि आग्रह गर्छु। साथसाथै अब मलाई यस्तो आभास भएको छ आजको जुन चाहिँ कार्यक्रम एकदमै अब असल तरिकाले अब सफलीभूत भएको महसुस पनि गरेको छु। Thank you Gorubathan वेबलाई है, तपाईँहरू यत्रो तलदेखि आएर हामीलाई साथ सपोर्ट दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
Veda cosmetic distributor and wholesaler, जहाँ सेलुन अनि पार्लरको निम्ति चाहिने कुनै पनि प्रकारको प्रडक्टहरू L'Oreal, Matrix, Raga, Strex, Lotus, VLCC, Natures, Sugar Pop, Iconic, Biosoft, B1, Maxglow, यी सबै कस्मेटिक एसेसरिज सस्तो मूल्यमा पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् Veda cosmetic distributor and wholesaler, shop number GA9, BBD complex, ground floor, Malbazar, Jalpaiguri. Contact number 8372901497 अनि 9547690610।